नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा पनि हामी मुलुकको पछिल्लो राजनीतिक अवस्थाले हाम्रो अर्थतन्त्रमा पारिरहेको प्रभाव, त्यस्तै गरेर निजी क्षेत्रको भूमिका मुलुक निर्माणको लागि यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त कस्तो रूपमा चाहिँ सरले विश्लेषण गर्नुहुन्छ हाम्रो यो अर्थतन्त्र, त्यस्तै गरेर चाहिँ निजी क्षेत्रको पछिल्लो भूमिका? हामीले सुरुमै भन्यौँ मैले अलिकति भूमिकामा राष्ट्र निर्माणको लागि।
सबभन्दा पहिला म के यहाँलाई भन्न चाहन्छु भने नि कि नेपाल एउटा प्रचुर सम्भावना भएको राष्ट्र हो। हेर्नुहोस् है, हामी कहाँ यति नेचुरल रिसोर्सेसहरू छ, उनीहरूको सही प्रकारले एक्सप्लोरेसन र एक्सप्लोइटेसन हामीले गर्न सक्यौँ भने नि नेपाल दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा आउन सक्छ। सम्भावनाको मामलामा हामी धेरै रिचेस्ट इन साउथ एसिया भन्न पनि म हिचकिचाउँदिनँ क्या मैले अनुभव। तर विडम्बना के भयो भने नि लामो समयदेखि हामीहरू जति पनि राजनैतिक परिवर्तनहरू भए ती परिवर्तनहरूले कहिले पनि आर्थिक समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढेको हामीले अनुभूति गर्न सकेनौँ। 62-63 को जनआन्दोलन पश्चात भनौँ न अलिकति हाम्रो देशमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन आयो। त्यसपछि एउटा निश्चित दिशातर्फ देश अर्थतन्त्र आर्थिक समृद्धितर्फ अघि बढ्छ भन्ने आशा गरेका थियौँ, तर त्यो पनि एउटा संविधान लेखनमा पनि लामो सङ्क्रमणकालीन अवस्था रह्यो।
त्यो आशा गौण
झन्डै झन्डै त्यो आशा पनि त्यो पिरियडको हाम्रो जिडिपी दर हेर्दाखेरि नै थाहा हुन्छ कि एभरेजमा 3.8% को जिडिपी ग्रोथ भयो, जुन भनौँ न एकदमै न्यून ग्रोथ थियो। ल ठिक छ, त्यसपछि भनौँ अब हामी नयाँ संविधान पायौँ। 3 वर्ष अगाडिदेखि एउटा नयाँ संविधान पायौँ। नयाँ संविधान पाएपछि कमसेकम एउटा सङ्क्रमणकालीन अवस्थाबाट हामी एउटा नयाँ चरणमा प्रवेश गऱ्यौँ भने निजी क्षेत्र धेरै उत्साहित भएको थियो कि अब हामी एउटा नयाँ चरणमा प्रवेश भयौँ। र अहिलेको जुन संविधान छ, संविधानमा पनि निजी क्षेत्रले पनि धेरै कुराहरू राख्न खोजेका थिए। एकातर्फ समाजवाद उन्मुख भन्ने कुरा आयो भने अर्कोतर्फ निजी क्षेत्रलाई नै प्राथमिकतामा राखेर देशको आर्थिक समृद्धिका कार्यक्रमहरू अगाडि बढाइनेछ भन्ने कुराहरू पनि आए।
आए।
यसले गर्दाखेरि र विश्वको यो विश्वव्यापीकरण ग्लोबलाइजेसनको कन्टेक्स्टमा निजी क्षेत्रलाई प्राथमिकतामा नराखिकन कुनै पनि देशको आर्थिक समृद्धि भएको अहिलेसम्मको अनुभव पनि हामीले पाएनौँ।
छैन।
त्यसले गर्दाखेरि निजी क्षेत्र उत्साहित थियो। त्यसपछि हामी कहाँ चुनाव भयो 1.5 वर्ष अगाडि, 2/3 बहुमतले नेकपाको सरकार भयो। ठिक छ, अब 2/3 एउटा स्थायी सरकार भयो। अब आएर भनौँ न अब कमसेकम अस्थायी चरणबाट त हामी उन्मुक्त भयौँ। अब स्थायी सरकारले देशमा धेरै कुराहरू अगाडि ल्याउँछ, निजी क्षेत्रले पनि आफ्नो एउटा लगानीको लागि लगानी मैत्री वातावरण एउटा भनौँ न खुलस्त रूपमा खुला अर्थतन्त्र, खुला रूपले आर्थिक समृद्धिको बाटोमा हामी कहाँ भएका जति पनि अवरोधहरू छ लगानी ती सबै हट्छन् भनेर हामीले सोचेका थियौँ र थियौँ।
थियौँ होइन त्यो
र विगतको 3 वर्षको तथ्याङ्कले भनौँ न यो जुन यो संविधान आइसकेपछिको तथ्याङ्कले पनि एउटा के आशा देखायो भने जस्तो तपाईँको 72-73 मा हामी कहाँ ठुलो महाभूकम्प गयो, त्यति बेला त खैर आर्थिक वृद्धि हुने भएन।
हजुर भएन, नाकाबन्दीका कुराहरू थियो।
त्यति बेलाको जिडिपी ग्रोथ भने 0.8% मात्रै थियो। तर त्यसपछि 73-74 मा हाम्रो जिडिपी ग्रोथ 7.9% देखियो, 74-75 मा त्यो 6.3% देखियो र 75-76 मा भनौँ न 7.5% को जिडिपी ग्रोथ देखियो।
हजुर
त्यसपछि सरकारका केही क्रियाकलापहरूले निजी क्षेत्र अझै उत्साहित भयो। अन्तर्राष्ट्रिय लगानी सम्मेलनको सरकारले आयोजना गर्यो। लगानी सम्मेलनमा सरकारले धेरै प्रतिबद्धताहरू पनि व्यक्त गरे कि नेपाल लगानीको लागि उपयुक्त गन्तव्य हो, लगानी गर्न आउनुहोस् भनेर। झन्डै झन्डै हामी कहाँ 300 भन्दा बढी विभिन्न इन्भेस्टर्सहरू त्यो लगानी सम्मेलनमा सहभागी थिए र धेरै ठुलो झन्डै झन्डै 17-16-17 खरबको प्रतिबद्धता पनि आयो।
प्रतिबद्धता पनि भयो।
प्रतिबद्धता
त्यो पछि पनि विभिन्न लगानी सम्मेलनहरू भइसकेका छन्।
त्यसै त्यही वर्ष गत वर्ष नै हाम्रो यो 15औं पञ्चवर्षीय योजनाको सुरुवात पनि भयो। त्यसमा पनि त्यो 15औं पञ्चवर्षीय योजनाको कार्यक्रममा हामीले के पायौँ भने नि सरकारले यो 5 वर्षमा निजी क्षेत्रबाट 55 खरबको लगानीको त्यहाँ प्रक्षेपण गरेको छ। यसको मतलब 55 खरब लगानीको प्रक्षेपण गर्नलाई त निजी क्षेत्रलाई धेरै नै प्रोत्साहित गर्ने खालको नीतिहरू आउँछन् भनेर थियो। त्यसपछि एकद्वार वान विन्डो सिस्टम जुन निजी क्षेत्रले लामो समयदेखि माग गरिरहेको थियो नि त, हामी कहाँ भनौँ न विदेशी लगानी भित्र्याउन, ठुल्ठुला उद्योगहरूलाई जोइन्ट भेन्चरमा ल्याउनलाई धेरै प्रशासनिक प्रक्रियाहरू धेरै थियो।
हर्डल्सहरू थियो, त्यसको लागि चाहिँ विकल्प
यो वान विन्डो सिस्टमको पनि सुरुवात गऱ्यौँ। विदेशी लगानीलाई प्रोत्साहन गर्न सरकारले केही सेक्टरमा हेजिङको भनौँ न, जस्तो हाम्रो करेन्सी त अहिले हाम्रो नेपालको करेन्सी त अहिले त हाम्रो भारतीय मुद्रामाथि डिपेन्डेन्ट करेन्सी हो। भारतमा डिभेल्युसन भयो भने हामी कहाँ डिभेल्युसन हुने हो, भारतमा रिभोल्युसन भयो भने हामी कहाँ रिभोल्युसन।
भयो भने हामी कहाँ पनि त्यस्तै प्रभाव पर्ने हो।
हाम्रो स्वतन्त्र करेन्सीले प्ले गरिरहेको छैन। त्यसको मूल कारण के देखिन्छ भने हाम्रो भनौँ न हाम्रो आयातमुखी अर्थतन्त्र हो, हाम्रो निर्यात प्रतिशत धेरै कम छ, आयातित अर्थतन्त्र छ। खालि एउटा रेमिटेन्सको जुन हामी कहाँ फ्लो आइरहेछ त्यसले मात्रै त हाम्रो अर्थतन्त्र धान्न सकिरहेको।
त्यसले मात्रै इकोनोमी चाहिँ धानेको छ एकदमै।
त्यसकारण हाम्रो मुद्राको स्ट्रेन्थ भन्दाखेरि स्वतन्त्र स्ट्रेन्थ हामीले बनाउन सक्ने अवस्था नै देखिएन कि।
सरले यो कुराहरू विभिन्न चरण वाइज कुरा गर्नुभयो, विभिन्न चरणमा चाहिँ निजी क्षेत्रको आशा अपेक्षाहरूको कुरा गर्नुभयो होइन।
हो,
यो के राजनीतिक कारणले गर्दाखेरि मात्रै हामी पछाडि परेको हौँ अथवा चाहिँ अरू फ्याक्टरहरू पनि छ? किनभनेदेखि यदि राजनीतिक फ्याक्टर मात्रै भनौँ भनेदेखि विश्वमा त्यस्ता कैयौँ मुलुकहरू छन् जुन चाहिँ राजनीतिक रूपमा चाहिँ प्रभावित छन्, यद्यपि आर्थिक रूपमा चाहिँ उनीहरूले राम्रो गरिरहेका उदाहरणहरू पनि छन्। भनेपछि हाम्रोमा मात्रै निजी क्षेत्रले चाहिँ पटक पटक यस्तो कुरा गरेर खालि आफूले गर्न नसक्ने अनि त्यसपछि अरूलाई दोषारोपण गर्ने जस्तो मात्रै पो हो कि
होइन होइन, विश्वका अन्य राष्ट्रहरूको तुलनामा हाम्रो राष्ट्रको धेरै कुराहरू फरक छ। हेर्नुहोस्, यहाँले अफगानिस्तानको कुरा गर्नुभयो, त्यहाँ राजनैतिक अस्थिरता हुँदाहुँदै पनि त्यहाँ आर्थिक वृद्धि छ।
छ,
दक्षिण अफ्रिकी राष्ट्रहरूमा पनि एक दुईवटा राष्ट्र यस्तो भए त्यहाँ यति पोलिटिकल इनस्टेबिलिटी हुँदाखेरि पनि त्यहाँ इकोनोमिक ग्रोथ चाहिँ तपाईँको बढ्दै गयो। तर नेपालको अवस्था कस्तो रह्यो भने इथियोपियाको तपाईँ कहाँ आयो, त्यहाँको झन्डै झन्डै कति 9% कन्टिन्युस सायद आर्थिक ग्रोथको फिगरहरू पनि हामी कहाँ नआएका होइनन् राजनैतिक इनस्टेबिलिटी भएको अवस्थामा।
बढ्दै गएको छ। अब इथियोपियाकै एउटा चाहिँ उदाहरण छ नि होइन।
नेपालको कन्टेक्स्टमा के भयो भने नि हेर्नुहोस्, यहाँ यो भनेको हामी भारत र चिनको बिचमा एउटा ल्यान्डलक्ड कन्ट्री हो। हेर्नुहोस् है, सबभन्दा पहिले त हामी भूपरिवेष्टित राष्ट्र हो। त्योभन्दा पनि विगतमा हाम्रो कनेक्टिभिटी भनेको भारतसँग मात्रै हो। हेर्नुहोस्, तेस्रो कुरा हामी जुन निजी क्षेत्र यहाँ छौँ भनेन, नेपालमा जति पनि भएका प्रचुर सम्भावनाको अघि हामीले कुरा गऱ्यौँ, त्यसको एक्सप्लोइटेसन गर्न निजी क्षेत्रको पुँजीले मात्रै भ्याउँदैन। हेर्नुहोस् है, त्यसको साथै हामी कहाँ पूर्वाधारहरूको अभाव छ। जुन अघि यहाँले कुरा गर्नुभयो भने बाहिरी देशको त्यहाँको पूर्वाधारसँग यहाँले कम्पेयर गर्नुहोस् न, त्यहाँ त त्यति पूर्वाधारहरू त सबै तयार भएका रेडिमेड अवस्थामा छ नि त। हामी कहाँ त पहिला पूर्वाधारहरूको पनि त निर्माण हुनु पर्यो। पूर्वाधार भनेको कनेक्टिभिटी हो, हेर्नुहोस्, चाहे त्यो एयर कनेक्टिभिटी, रोड कनेक्टिभिटी, यो भनेको राज्यको दायित्व हो।
एयर कनेक्टिभिटी होस्, रोड कनेक्टिभिटी होस्,
राजनीतिक स्थायित्व भएपछि मात्रै यी पूर्वाधारहरूको निर्माण अवरोधरहित तरिकाले हुन्छ भन्नु। आज एउटा काठमाडौँको मेलम्ची खानेपानीको त तपाईँ हेर्नुहोस् न, आज यो मैले यहाँलाई यो मेलम्चीको पनि उदाहरण किन भने राजनैतिक अवस्था कस्तो छ भनेर एउटा योजना पनि जुन सरकारले गर्नुपर्ने दायित्व पुरा गर्नलाई आज यत्रो यत्रो लामो समय लागिरहेको छ।
आयोजनाको अवस्था हेरौँ होइन।
यसको मतलब कहीँ न कहीँ हाम्रो राजनैतिक सिस्टममा यो विकासको आयोजनाहरूमा प्राथमिकता या भनौँ न एउटा तपाईँको गर्ने तरिका, एउटा या ब्युरोक्रेटिक हर्डल्सहरू, ऐन कानुनहरूले त गर्दाखेरि आज यो परिस्थिति आइरहेछ नि त। त्यसकारण निजी क्षेत्र जहिले पनि हच्किएको हो कि जबसम्म राजनीतिक स्थायित्व हुँदैन, हामीसँग विगतका ऐन कानुनहरूले हामीलाई खुला रूपले
यसो भनिरहँदाखेरि त निजी क्षेत्र त 100% दुधले नुहाएको जस्तो पनि त देखिन्छ नि त, तर त्यो पनि त होइन नि त।
होइन होइन यस्तो छ हेर्नुहोस्, यहाँले जुन निजी होइन
ट्याक्सकै कुरालाई लिउँ, राजस्वकै कुरालाई लिउँ, विविध कुराहरू छ निजी क्षेत्र चाहिँ पछाडि परेको, राष्ट्रप्रति उत्तरदायी हुन नसकेका।
होइन यस्तो छ, होइन तपाईँले यो कुरा म मान्दिनँ। हेर्नुहोस् तपाईँले, किनभने तपाईँले म तपाईँलाई ट्याक्सकै मैले यो तपाईँले प्रश्न सोध्नुहुन्छ भनेरै मसँग यो क्यालकुलेसन छ कि हाम्रो टोटल जिडिपीमा ट्याक्सको दायित्व 72-73मा 21.4% थियो, हेर्नुहोस् है, 73-74मा 23.8% छ, 74-75मा 25% थियो, 75-76मा 29% छ।
हजुर,
अहिले आएर जुन 76-77को बजेटमा तपाईँको 29% भन्दा पनि बढी छ। र त्यसको साथमा पहिला त केन्द्रीय राजस्व ट्याक्स रेभेन्यू एकै ठाउँबाट कलेक्टेड हुन्थ्यो। अहिले त डिसेन्ट्रलाइजेसन भयो, राज्यका अरू निकायहरू, अहिले त हामी कहाँ तिनवटा निकाय भए, स्थानीय निकायहरू भयो, प्रादेशिक निकायहरू भयो, उहाँहरूको कर जोड्नुभयो भने त हाम्रो यो ग्लोबल कम्पिटेटिभनेस नै छैन त अहिले।
प्रादेशिक निकाय भयो, केन्द्र भयो।
आज तपाईँको भारतको म तपाईँलाई भन्छु 19% छ, भुटानमा तपाईँको जिडिपीको 12% मात्रै छ, चाइनामा 20% छ। हामी यत्रो राजस्व तिरिरहेका निजी क्षेत्र नेपालको, यहाँले यो जुन प्रश्न मलाई गर्नुभयो कि तपाईँहरू राजस्वबाट भागिराख्नुभएको छ, यो कसरी सम्भव छ त? निजी क्षेत्र नेपालको निजी क्षेत्र हाई ट्याक्स इकोनोमीमा पनि सस्टेन गरेर बसिरहेको छ। आज पनि जुन अघि हामीले जिडिपी ग्रोथका कुरा गऱ्यौँ, निजी क्षेत्र त आज पनि त लगानी गरिरहेछ नि, आज पनि त धेरै चिजमा सस्टेन गरेर अगाडि बढिरहेछ हो।
तर उद्योग धन्दा सृजना गर्नेतर्फ भन्दा पनि व्यापारमुखी मात्रै पो भएको कि निजी क्षेत्र भन्ने पनि त छ नि त।
अहिले हामी होइन, यसको कारण हो होइन, अहिले म यहाँलाई भन्छु उद्योगको जिडिपीमा कन्ट्रिब्युसन भनेको 5.5% मात्रै छ अहिले, 5.5%को हाराहारीमा। 62-63 भन्दा अगाडिको तपाईँले हेर्नुभयो भने त्यो 13-14% थियो, यो घट्दै गयो। सबभन्दा ठुलो हामी कहाँ पावरको समस्या हो हेर्नुहोस्, जब हामी कहाँ इलेक्ट्रिसिटी नै भएन र त्यसले गर्दाखेरि पनि निजी क्षेत्र
अब पावरकै कुरा गर्ने हो भनेदेखि त्यहाँ पावरको फेरि अर्को किसिमको चाहिँ राजनीति छ त्यहाँभित्र, औद्योगिक व्यवसायीहरू आफै मुच्चिएका छन्।
अर्को पावरको आयो, पावरको पनि एउटा समस्या देखियो भनौँ न सामान्य। त्यसपछि हाम्रो जुन ऐन कानुनहरू छ नि, त्यो उत्पादनमुखी ऐन कानुनहरू भएन क्या तपाईँको, जसले उत्पादन प्रमोट, नेपालमा उत्पादन कुन बेला अभिवृद्धि हुन्छ यो निजी क्षेत्रले चाहेर पनि होइन। तपाईँको सबभन्दा पहिला त हामीले बाहिरबाट आयात गर्नुभन्दा पहिला यहाँको उत्पादन एउटा त गुणस्तरीय हुनु पर्यो, जुन निजी क्षेत्रको दायित्व हो, अर्को प्रतिस्पर्धी हुनु पर्यो क्या तपाईँको। आज बाहिरबाट आयात गर्दा यदि सस्तो पर्छ भने यहाँ उत्पादन गरेर त के यहाँको उपभोक्ताहरूलाई महँगोमा बेच्ने त निजी क्षेत्रले त कहिले पनि गर्दैन नि त भनौँ न। त्यो कारणले यो नभएको हो हेर्नुहोस् है। तर के छ भने नि, यहाँले आयातमुखी अर्थतन्त्र आज आयात किन बढ्यो आज भनौँ न, आज पनि हाम्रो आयात त धेरै बढ्दैछ नि त हरेक वर्ष, विगतभन्दा अहिले यो वर्ष पनि यो गएको वर्ष हाम्रो व्यापार घाटा झन्डै 13-14% बढेको देखियो। एकातर्फ त भनौँ न हाम्रो पर्चेजिङ पावर नेपालीहरूको बढ्यो, कसरी बढ्यो? हामी कहाँ 30-40 लाख बाहिर छ रेमिटेन्स उनीहरू आउँछन्।
मुख्यतः रेमिट्यान्सै भनौँ, रेमिट्यान्सबाटै धानेको इकोनोमी भनौँ,
पहिलाको जुन लग्जरियस आइटममा रूपमा क्लासिफाइड थियो, आज त्यो हाम्रो लागि भनौँ न नेसेसिटी पनि भइसक्यो, आवश्यकता बढ्यो।
नेसेसिटी भइसकेको छ।
त्यसकारण आयात भनेको एउटा सप्लाई चेन पनि हो हाम्रो आवश्यकता पूर्ति गर्नको लागि। यसको या त यो उत्पादन बढाएर उत्पादनलाई प्रतिस्पर्धी गरेर हामीले आयात प्रतिस्थापन गर्नुपर्दछ। उदाहरणको लागि म दिन्छु, निजी क्षेत्रको यदि प्रयासकै यहाँले कुरा गर्नु, आज सिमेन्ट उद्योगमा कसरी हामी सस्टेनेबल हुनको हो नि, त्यो त निजी क्षेत्रले नै गरेको हो नि त, सरकारी क्षेत्रबाट त आएको होइन। जहाँ चिज भाइबिलिटी, मैले यहाँलाई के भन्न खोजेको भने नि, जहाँ भाइबिलिटी हुन्छ, जहाँ वर्केबल हुन्छ, जहाँ सम्भावना देखिन्छ, त्यहाँ त निजी क्षेत्र अगाडि बढेकै छ। वर्तमान यस्तो अवस्थामा जब एकातर्फ हामी तपाईँलाई भन्दै थियौँ कि अस्थिर राजनीतिक अवस्थामा उद्योग व्यवसायहरू अगाडि बढ्न सकेन, त्यहाँ पनि त आज सिमेन्ट इन्डस्ट्रिजहरू त आएन त्यहाँ, किनभने त्यहाँ भाइबिलिटी देखियो, त्यो प्रतिस्पर्धी देखियो। आज हामी भारतबाट आउने सिमेन्टलाई प्रतिस्थापन त गर्न सक्यौँ नि त। त्यसकारण निजी क्षेत्रले त माहौल मात्रै छ। हेर्नुहोस्, यो इन्भेस्टमेन्टको जहाँसम्म कुरा गर्नुहुन्छ भने यो भनेको वाटर जस्तै हो क्या, जसरी वाटर आफै बग्छ नि, उत्तर जहाँ ओह्रालो हुन्छ उतातिर बगिरहेको हुन्छ, निजी क्षेत्रको लगानी पनि त्यही हो। हामीले कराएर पनि लगानी आउँदैन हेर्नुहोस्, नआइज भने पनि रोकिँदैन क्या, तपाईँ रोकिँदैन, आउने कुराहरू आउँछन्।
रोकिँदैन, आउने कुराहरू आउँछ, त्यसलाई चाहिँ फिजिबल,
त्यसकारण निजी क्षेत्रको बारेमा यहाँले जुन प्रश्नहरू उठाएर त्यो निजी क्षेत्रलाई लागू हुँदैन क्या। निजी क्षेत्र भनेको एउटा स्वतन्त्र अपरेट गर्ने क्षेत्र हो हेर्नुहोस्, जहाँ उसले लगानीको वातावरण देख्यो लाग्छ।
तर नियम कानुनभित्र त ऊ आफै पनि त बस्नुपर्छ नि भन्ने कुरा चाहिँ हो कि
होइन, नियम कानुनभित्र त
एउटा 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 सर्टेन परिधि त हुन्छ नि त।
होइन, नियम कानुनभित्र बस्नुपर्छ। आज जुन मैले अघि यहाँलाई ट्याक्सको अघि जुन डाटाहरू दिएँ, त्यो के नियम कानुनभित्र बसेर दिएको आएको उठेको राजस्व होइन? सरकारले राखेको लक्ष्य अनुसार त राजस्व उठिरहेको थियो नि त। त्यो यदि नियम कानुनको परिधिभित्र निजी क्षेत्र नबसेको भए त्यो जुन 4 वर्षकै तपाईँ राजस्वको लक्ष्य हेर्नुहोस् त कसरी पुग्न गयो त। आज भनौँ न, सरकारले जुन एउटा लक्ष्य राख्छ त्यो लक्ष्य तपाईँ मिट गर्दै हुनुहुन्छ र त्यही क्षेत्रलाई तपाईँ नियम कानुनमा बसेन भन्नुहुन्छ, त्यो त मिलेन नि त मैले भन्न खोजेको
व्यापारीहरूकै कारणले गर्दाखेरि चाहिँ यो समग्र व्यापार क्षेत्र चाहिँ पछाडि परेको छ भनेर पनि भनिन्छ नि त।
होइन। यो यहाँले के भन्नु होइन,
त्यो त फेरि एउटा रियालिटी पनि हो। अब अघि हामीले विद्युतकै कुरा गऱ्यौँ, विद्युतकै कुरा गर्ने हो भनेदेखि कति छली गरिरहेको रहेछ, कति तिर्न बाँकी रहेछ भन्ने कुरा त जगजाहेर कुरा नै भएको छ।
होइन, यस्तो छ हेर्नुहोस्,
निजी क्षेत्र आफू चाहिँ उत्तरदायी हुनु होला। ट्याक्सको केसमा तपाईँले राख्नुभएको दृष्टान्तलाई उदाहरणलाई मान्ने हो भनेदेखि केही हदसम्म हामी चाहिँ अगाडि होला अरू अरू ठाउँको तुलनामा, तर त्यो मात्रै पनि त होइन नि त। उत्पादनकै कुरामा चाहिँ कस्तो किसिमको उत्पादनहरू आइरहेको छ भन्ने कुराहरू पनि छ। यस्ता विविध कुराहरू छ नि जसको कारणले गर्दा आम नेपाली जनता चाहिँ कता कता निजी क्षेत्रबाट चाहिँ
होइन, यस्तो छ हेर्नुहोस्, यो सही सूचनाको सम्प्रेषण नगरेर पनि यस्ता कुराहरू आएका हुन्छन् क्या। तपाईँ सही सूचनामा तपाईँले भन्नु, अब जस्तो निजी क्षेत्रले अपरेट गरेकोमा तपाईँले कसरी सही सूचना सम्प्रेषणमा निजी क्षेत्रले यो विद्युतमा यहाँले जुन अहिले कुरा राख्नुभयो कि विद्युतमा बदमासी गर्यो निजी क्षेत्रले, विद्युत उपभोग गरेर पनि पैसा दिएन भनेर जुन कुराहरू गर्यो, के त्यो त्यति बेलाको कन्टेक्स्टमा त्यो उद्योगले, त्यति बेला हाम्रो रेगुलेटरी निकायहरू थिएन तपाईँको, त्यति बेला लोड सेडिङको बेलामा एउटा आफ्नो उत्पादन बढाउनलाई यदि जेन्युइन कोस्टमा यदि निजी क्षेत्रले त्यो सप्लाई आपूर्ति गरायो भने त्यसले के ठुलो क्राइम गरेको हो त?
सही सूचना चाहिँ के हो त?
उत्पादन बढाउनलाई नै गरेको हो नि त, कुनै पर्सनल युजको लागि त युज गरेको होइन नि त। मेरो भनाइ एउटा त्यो
तर आम नेपाली जनता चाहिँ मरिरहेको अवस्थामा चाहिँ निजी क्षेत्रले चाहिँ महज एउटा चाहिँ प्रफिट हेरेर, आफ्नो प्रफिट हेरेर चाहिँ त्यति गर्नु भनेको त्यो पनि त अलिकति उचित नहो कि होइन कि?
होइन, यस्तो छ होइन, यहाँको कुराबाट मलाई के देख्यो भने नि, निजी क्षेत्र खालि प्रफिट मात्रै हो। आज निजी क्षेत्रले जति पनि आर्थिक गतिविधि विस्तार त्यसको कति प्रतिशत राजस्वमा जान्छ कि जाँदैन?
तपाईँले सर एउटा कुरा भन्दिनँ न, निजी क्षेत्र तपाईँ आफू पनि तपाईँ निजी क्षेत्र रिप्रेजेन्ट गर्नुहुन्छ, मनमा हात राखेर भन्नुपर्दाखेरि 100मा 100% निजी क्षेत्र चाहिँ सही छ भनेर भन्न सक्ने अवस्था छ?
होइन, म यो मान्दिनँ, म तपाईँको कुरामा सहमत छु। 5-10% निजी क्षेत्रमा पनि तपाईँको सही व्यक्ति छैनन्, तर यहाँ कुरा के आउँछ भने त्यो 10% राखौँ न। अहिले म तपाईँलाई सिधै भनौँ न, हाम्रो नेपालको अर्थतन्त्रको यदि 35% जति अनौपचारिक अर्थतन्त्रमा अहिले पनि छ, म आफै भन्दैछु तपाईँलाई, मै तथ्याङ्क दिइरहेको छु तपाईँलाई, 35% अनौपचारिक अर्थतन्त्रमा पनि छ। यसका पछाडि धेरै विश्लेषणहरू छन्, के कारणले, कति जेन्युइन कारणले पनि त्यो अनौपचारिक अर्थतन्त्र छ, कति इन्टेन्सनली पनि छन्। यदि के 10% व्यक्तिको कारणले तपाईँले त्यो सम्पूर्ण निजी क्षेत्रलाई 100% रूपमा यदि तपाईँले दोष दिनुहुन्छ भने त्यो पनि त मिलेन नि त।
त्यस्तो दृष्टान्त त छ नि त, 100मा 100 मैले पनि भनेको छैन होइन, त्यस्ता दृष्टान्त त छ नि त।
छ नि,
त्यसमा चाहिँ निजी क्षेत्र सच्चिने कि नसच्चिने, तर एउटा कस्तो देखिन्छ भनेदेखि चाहिँ आम मानिसको बुझाइ चाहिँ के रहेको छ भनेदेखि म्याक्सिमम् निजी क्षेत्रहरू चाहिँ यस्तै नै भए है भन्ने कुरा पनि त छ नि त, त्यो रियालिटी पनि त छ नि त।
हो छैन, सच्ची नै होइन। एउटा कुरा के हो भने निजी क्षेत्र आज भनौँ न रिस्क बियरिङ सेक्टर पनि हो। हेर्नुहोस्, आज निजी क्षेत्रले रिस्क पनि लिइरहेको हुन्छ, भोलि निजी क्षेत्रले गरेको लगानी 100% सफल हुन्छ भन्ने पनि छैन। एउटा रिस्क बियरिङ सेक्टर हो निजी क्षेत्रले। भनौँ न आज सरकारी क्षेत्रबाट त कुनै पनि आर्थिक गतिविधिको कामहरू नै हुँदैन। आज जति पनि निजी क्षेत्रको कन्ट्रिब्युसन छ त्यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटिज पनि जेनेरेसन छ, देशको कच्चा पदार्थ पनि गरिरहेको हुन्छ। तर अहिले यहाँले जुन भन्नुभयो नि, मैले भने नि ल 5-10% निजी क्षेत्रमा गैर जिम्मेवार व्यक्ति पनि होला नभएको, तर अहिले यहाँले त मान्नुभयो यो कुरा मैले, तर अहिले जति पनि राजस्वका ऐन कानुनहरू आइरहेका छन् उनीहरूले त त्यो सबैको लागि त एकै प्रकारको ऐन कानुन आयो नि त। त्यो 90% जेन्टल निजी क्षेत्रलाई प्रमोट गर्ने खालको नभइकन त्यो 10%लाई आधार बनाएर यदि ऐन कानुनहरूको ड्राफ्ट भएर जुन अहिले आयो हामी कहाँ यो वर्ष जुन देखा परेका छ, जुन अघि पनि हामीले कुरा गर्यौँ, मिटिगेट त के होइन, हो समस्या हो छैनन् त्यो हो
अब मिटिगेट के त? यो त समस्या भयो होइन निजी क्षेत्रका होला। निजी क्षेत्र आफै पनि कति दुधमा धोएका छन् छैनन् अपार्ट कुरा एउटा कुरा होला। त्यस्तै गरेर निजी क्षेत्रका समस्या पनि आफ्ना क्षेत्रमा होला, तर बिचको एउटा बाटो त निकाल्न सक्यो नि त।
आफ्नो छ बाटो केही हो कि बाटो भनेको अब हामीले पनि बारम्बार अस्ति मात्रै माननीय अर्थमन्त्रीज्यूलाई बोलाएर चेम्बरमा त्यत्रो ठुलो इन्टरेक्सन गरेका थियौँ। अहिले जति पनि ऐन कानुनमा देखिएका भनौँ न निजी क्षेत्रले असन्तुष्टि राखेका कुराहरू त उहाँको अगाडि हामीले प्रस्तुत गरेका थियौँ। उहाँले पनि धेरै कुराहरूमा एउटा होइन यो हुन सक्दैन भनेर पनि भन्नुभयो, धेरै कुराहरूमा हामी छलफल गर्छौँ पनि भन्नु। अब जस अब त्यो हुन सक्दैन यदि उहाँले निजी क्षेत्रको कुराहरू सुन्नु भएन भने यो निजी क्षेत्र र सरकारको जुहारी यसको अन्तिम इफेक्ट भनेको भोलि आउने जुन म यहाँहरूलाई तथ्याङ्क दिन्छु नि जिडिपी ग्रोथमा जुन एउटा यो आर्थिक सम्भावना निजी क्षेत्र हतोत्साहित भएर जान्छ कि त्यो पनि त देशको लागि राम्रो भएन नि त। मेरो भनाइ त्यो हो क्या। जुन एउटा अहिले हामीले डबल डिजिटको आर्थिक ग्रोथको कुरा गरिरहेको छौँ, 2022मा हामी तपाईँको एउटा यो मिडल यो डेभलपिङ कन्ट्रिजको रूपमा हामी आफूलाई प्रस्तुत गर्ने एउटा एक्सपेक्टेसन गरिरहेछौँ।
आर्थिक ग्रोथको कुरा गरेका छौँ हो।
2030मा मिडल इन्कम ग्रुपमा जाने अनि एउटा यो संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल ग्रोथका कार्यक्रमहरू अगाडि सारिरहेका छौँ। त्यस्तो कार्यक्रमहरू, त्यस्तो हाई एम्बिसियस प्रोग्रामहरू जुन हाम्रो 15औँ योजनामा राखेका, यहाँले गरी राखेका कार्यक्रमहरू मिट गर्न त्यो 5-10%तिर होइन कि 90% निजी क्षेत्रलाई प्रोत्साहित गर्ने खालको ऐन नियम नीतिहरू सरकारले ल्याउनु पर्दछ।
अब के गर्ने त अब? किनभनेदेखि यो त थुप्रै वर्ष भइसक्यो हामीले चाहिँ हाम्रो मुलुकलाई आर्थिक क्रान्तिको कुराहरू गरिरहेको, आर्थिक समृद्धिका कुराहरू गरिरहेको, तर अझै पनि होला केही हदसम्म यो टाइम, सिचुएसन र प्लेस भन्ने कुराले डिटरमाइन गर्छ होइन। अझै सबल हुँदै हाम्रो अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउने, त्यस्तै गरेर चाहिँ हाम्रा दुई छिमेकीहरू, ठुला ठुला दुई छिमेकीहरू जो चाहिँ अब विश्वको नम्बर 1 बन्दैछन् अर्थतन्त्रमा होइन, उनीहरूबाट हामीले कसरी फाइदा लिने, के के गर्न सकिन्छ सर हाम्रो अर्थतन्त्रलाई चाहिँ राम्रो बनाउनको लागि, सबल बनाउन?
बन्दैछन्। होइन, यस्तो छ हेर्नुहोस्, सबभन्दा पहिला त हामीसँग भएका प्राकृतिक स्रोतहरूको कसरी सदुपयोग गर्ने। अहिले हामी जुन आयातमुखी अर्थतन्त्रमा जाँदैछौँ त्यसलाई कसरी हामी आयात प्रतिस्थापन गर्ने र यहाँको उत्पादन बढाउने। उदाहरणको लागि हाम्रो एग्रिकल्चर सेक्टरमै जाउँ न, अहिले जिडिपीमा 1/3 हाम्रो एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन छ। त्यो एग्रिकल्चर सेक्टरलाई यदि भनौँ न हामीले सही ढङ्गले कमर्सियलाइजेसन गर्न सकेर त्यो कृषि क्षेत्रमा भएका समस्याहरू के छ त? आज किसानहरूले उन्नत मल बिउ बिजन पाउँदैन, सरकारले दिएको सब्सिडीले पनि सही तरिकाले त्यो वितरण भएको छैन, सिँचाइको व्यवस्था छैन। आज जुन एग्रिकल्चर सेक्टरलाई यदि कमर्सियलाइजेसन मात्रै गर्ने हो भने अहिलेको जुन हाम्रो प्रोडक्टिभिटी भन्छौँ नि हामी एग्रिकल्चर, त्यो 3-4 टाइम्स हामी बढाउन सक्छौँ क्या त्यसलाई कमर्सियलाइजेसन। त्यसको लागि प्लानिङ त ठुल्ठुलाहरू भएका छन्। हेर्नुहोस्, कृषि मन्त्रालयले नै तपाईँको कृषि नीति सार्वजनिक गरेको छ, तर त्यो कार्यान्वयन त अहिलेसम्म भइरहेको छैन नि त। नम्बर 1 हेर्नुहोस्, अब हामी यसरी कन्ट्रिब्युसन। दोस्रो कुरा हाइड्रो पावर भनौँ न, हाइड्रो पावरमा अहिले राम्रो कामहरू भइरहेका छन्। अब यत्रो लोड सेडिङ हामी हटाउन सफल भयौँ।
सफल भइसकेका छौँ।
अब बिस्तारै बिस्तारै हामी भारततर्फ निर्यात पनि गर्न सक्छौँ, बङ्गलादेशको निर्यात गर्ने बाटोमा पनि हामी छौँ भनौँ न। यदि हामीले लोड सेडिङ हटाएर पहिला त आफूलाई सेल्फ सफिसियन्ट बनाऊँ, त्यसपछि हाम्रो आवश्यकताहरू पनि त उत्पादन पनि त बढ्छ नि त, हाम्रो कन्जप्सन पनि बढ्छ हेर्नुहोस्, त्यसलाई मिट गरौँ। त्यसपछि एक्सेस यदि बिजुली हामी बाहिर निर्यात गऱ्यौँ भने हाम्रो त्यो पनि एउटा एक्सपोर्ट हो नि त, हाम्रो रिसोर्सेसको सही ढङ्गले एक्सपोर्ट हो क्या त्यो तपाईँको। आज भारतमा हामीले बिजुली निर्यात गऱ्यौँ भने हामी कहाँ त भारतीय मुद्राको फ्लो हुन्छ, बङ्गलादेशमा पठाए त्यो पनि निर्यात हो क्या। हाम्रो प्रतिस्पर्धी प्रोडक्टको निर्यात भनेको त्यो हाइड्रो पावर सेक्टर पनि एउटा हो। साथै अहिले भन्नु संसारभरिमा ड्रिङ्किङ वाटरको प्रब्लम छ, आज भारतमा त्यत्रो ड्रिङ्किङ वाटरको प्रब्लम छ। आज हाम्रो यो नदी नालालाई हामीले एउटा पिउने ड्रिङ्किङ वाटरको रूपमा अल्टरनेट युजमा प्रयोग गरेर पनि हामी धेरै ठुलो एउटा सक्षम हुन सक्छौँ, आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ। तेस्रो अहिले जुन अघि मैले भने नि हामी ल्यान्डलक्ड कन्ट्री छौँ, हाम्रो ट्रान्जिट कोस्ट पनि धेरै आइछ यो ल्यान्डलक्डको कारणले। भोलि हामीले जल यातायातको विकास गरेर हाम्रो ट्रान्जिट कोस्ट घटाउन सक्यौँ भने त्यो पनि त एउटा आयात प्रतिस्थापनकै हिसाबले केही हद भए पनि एउटा त हाम्रो कोस्ट पनि कम हुन्छ, अर्को हाम्रो जुन बाहिर विदेशी मुद्रा बाहिरिएको छ त्यो पनि घटेर जान्छ, त्यो छ। तेस्रो भनेको हामी कहाँ हेर्नुहोस् यो मेडिसिनल हब्सको त्यत्रो ठुलो भण्डारण छ, बाहिरबाट भारतबाट आउने मेडिसिनल हब्सका एक्सपर्टहरू भनौँ न, जुन हाम्रो स्वामी रामदेवजी, उहाँले ओहो नेपाल यत्रो प्रचुर सम्भावना, यहाँ यसलाई डेभलप गर्न सक्यो भने त यहाँ त एकदम यो भनौँ न यो गोल्ड माइनै जस्तो छ, सम्भावना हुँदा पनि हामी पछि परेको छ।
सम्भावना हुँदाहुँदै पनि पछि परेको देश है, यो चाहिँ सबै राजनीतिक कारणै हो नि त।
अब यसलाई यो विश्लेषण तपाईँले नै गर्नुहोस् है, मैले त हाम्रो समस्याहरू तपाईँले राखेँ, राजनैतिक कारण हो कि आर्थिक कारण हो कि यो तपाईँले, तर सम्भावना त छ नि त। हामी कहाँ त्यत्रो मिनरल्सहरू छ हेर्नुहोस्, मिनरल्समा के छ भने नि पहिला त यसको एक्सप्लोरेसन हुनु पर्यो।
एकदमै
एक्सप्लोरेसन भनेको एक्चुअलमा हुनुपर्ने हो यो गभर्मेन्टबाट, किनभने एक्सप्लोरेसनमा त भोलि त्यो त्यहाँ हुन पनि सक्छ हुन पनि सक्दैन। हेर्दा त्यो रिस्क त निजी क्षेत्र, अहिलेको यो निजी क्षेत्र जुन छ नि नेपालको, त्यति सक्षम छैन कि उसले यत्रो ठुल्ठुलो रिस्क ल्याओस् भनेर।
सक्दैन एकदमै। कमलेश सर, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो चाहिँ छोटो समयमा चाहिँ निजी क्षेत्रका विविध समस्याहरूको विषय र त्यसलाई चाहिँ समाधानको पाटोको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
हस् हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।